So welcome back to my new another vlog. आज डे 12 होइन। तपाईँहरूलाई चाहिँ म आज डे 12मा के भन्न चाहन्छु भने, मैले अहिलेसम्म 11वटा भ्लग अपलोड गरिसकेँ युट्युबमा रेगुलरली डेली 5देखि 6 बजेको, नभए ढिलै भयो, अलिकति 10-15 मिनट ढिला हुन्छ, कामले गर्दा कतै कतै जाँदाखेरि ढिला हुन्छ। डेली अपलोड गरिरहेको छु। तर मलाई अहिलेसम्मको 11 भ्लगले चाहिँ मलाई होइन, एउटा एउटा भ्लगले चाहिँ लङ भ्लगमा चाहिँ के सिकायो भने एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ कि आफूले एउटा सेड्युल राखेर केही काम गऱ्यो भने चाहिँ यो चाहिँ गर्नै पर्छ है भन्ने हुन्छ है। फेरि त्यसमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो है, इन्ट्रेस्ट बिना काम चाहिँ हुँदै हुँदैन है। त्यसमा इन्ट्रेस्ट त एकदमै हुनैपर्छ। अनि त्यसमा चाहिँ अब कतिले भिडियो डेली अपलोड गर्छ, न यसको भ्यू आउँछ न के आउँछ, त्यो मलाई खाने नै के, किनकि युट्युबमा यति गाह्रो हुन्छ, यति दुःख हुन्छ भन्ने कुरो त कन्टेन्ट क्रिएसन हुन्छ नि, कन्टेन्ट क्रिएटर हुन्छ नि, त्यसले मात्र बुझ्छ कि अरू कसैले यो भिडियो हेर्ने कसैले पनि बुझ्दैन कि, मेरै सँग छेउमा भएको साथीले पनि बुझ्दैन कि यो कुरो चाहिँ, त्यही हो होइन। अनि प्लस भ्युअर त कमै आउँछ होइन। सर्ट भिडियोमा चाहिँ मेरो युट्युबमा, युट्युबको कुरा हेरेर मैले युट्युबको कुरा हेर्छु, किनकि युट्युबमा म धेरै पनि लागेको छैन। युट्युबमा चाहिँ भर्खर भर्खर लगाइरहेको छु लङ भ्लग स्टार्टिङ गर्नलाई, नभए चाहिँ एक महिनामा 2 महिनामा एकचोटि हाल्थेँ म पहिला पहिला। अनि अहिले चाहिँ आउँदै नआए पनि अब तपाईँको जस्तै मेरो सब्सक्राइबर धेरै पनि छैन, अनि अलिअलि भ्युज आइरहेको हुन्छ, धेरै थोरै थोरै आइरहेको हुन्छ, थोरै के यत्तिकै यति मात्रै, धेरै पनि होइन। अनि रिलेटिभ्सहरूले जसले सब्सक्राइब गरेको छ नि त्यसले, अनि मैले टिकटकबाट पनि अनि कतिवटा ओकिनावाको बारेमा कति भनेको छ, उहाँहरूले नि अलिअलि हेर्नु हुँदो रहेछ। अनि हुँदैन भए मैले 11वटा भिडियो अपलोड गर्दाखेरि लगभग मेरो 90, 60 सर्ट प्लस युट्युब भिडियो हालेर मैले 60 प्लस सब्सक्राइबर गेन गरेको थिएँ कि। तर तपाईँहरू होइन सुरुमै सब्सक्राइबरको आशमा युट्युब सुरु नगर्नु होला, गर्दै हुनुहुन्छ भने। अनि मेरो चाहिँ म चाहिँ एउटा डिसिप्लिनमा बस्नलाई होइन, एउटा कन्सिस्टेन्सी खोजिरहेको छु होइन, अनि त्यो पनि कम्प्लिट भइरहेछ। सर्ट भ्लगमा पनि म बिस्तारै हाल्ने प्रयास गर्दैछु। अनि त्यहाँबाट डेली भ्लगमा, अनि त्यहाँबाट जहिले पनि मोटिभेसन दिएर हुन्न नि त। अनि मैले के गरेँ, अनि यसो युट्युबमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरो एउटा पोइन्ट हो होइन। अनि त्यही हो, तपाईँहरू रेगुलरली अपलोड गर्नु भने चाहिँ केही न केही हुन्छ क्या, बुझ्नुभयो नि। मैले लगभग एक वर्ष भयो युट्युबको जर्नी स्टार्ट गरेको, एक वर्ष हुँदैछ है। एक वर्ष अब 2-3 महिना हुन्छ, 7-8 महिना भयो होइन। मैले पहिला गेमको भिडियो त हाल्थेँ, तर त्यसमा केही इन्ट्रेस्ट नै थिएन कि, यसो एक दुई महिनामा हालेँ होइन। अनि एडिटिङ गर्न ओर्न चाहिँ मलाई गेमैबाट सिकाएको होइन। नेक्स्ट टपिक भनेको चाहिँ अनि एउटा अहिलेसम्मकोमा होइन सपोर्टको कुरा कतिको हुन्छ भने सपोर्टको कुरा हुँदै हुँदैन क्या, ढुक्कै हो क्या, सपोर्टको कुरा त केही हुँदै हुँदैन। अहिले सुरु सुरुमा सपोर्ट त जेरो हो क्या, जेरो, बुझ्यो भने। जति मेरो सब्सक्राइबर छ नि उनीहरूको नोटिफिकेसन आउँछ, उनीहरूले हेर्छन्, हेरौँ न कोही कोही कोहीले हेर्छन् ल, 400-500 जनामा एकजनाले होइन 10-12 जनाले चाहिँ हेरिरहेको हुन्छन् ल। म यति चाहिँ ढुक्कले भनिदिन्छु, 10-12 जनाले हेरेर हुन्छन्, मलाई टेक्स्ट पनि गरेर हुन्छन्, मेसेज पनि गरेर हुन्छन्, मैले तपाईँको भिडियो हेर्छु यताउति भनेर होइन। त्यो जति खुसीको पोइन्ट चाहिँ केही हुन्न क्या। फेरि अझ उनीहरूले स्क्रिनसटै पठाइदिएर हुन्छन् कि तपाईँले एकदम भिडियो राम्रो लाग्छ भनेर पठाइदिन्छ नि जसले, त्यो चाहिँ मलाई एकदम खुसीको पल, यस्तो रमाइलो लाग्छ नि मलाई चाहिँ। अनि जसले हेर्नुहुन्छ त्यसलाई चाहिँ thank you होइन, उहाँलाई चाहिँ thank you भन्न चाहन्छु होइन उहाँलाई चाहिँ। अनि सर्ट भिडियो चाहिँ म अलिकति मैले एडिटिङ गर्न टाइम लाग्छ होइन, ठिकै बनाउँछु होइन। लङ भिडियोमा चाहिँ अलिकति काम गर्न पाइरहेको छैन कि, मैले रेकर्ड गर्छु अनि एडिट गर्छु, पोस्ट गर्छु, तर डेली भिडियो लङ भिडियो चाहिँ मैले हालिरहेको हुन्छु कि। अनि अर्को नेक्स्ट कुरो भनेको चाहिँ युट्युबको अल्गोरिदम। युट्युबको अल्गोरिदम मैले अहिलेसम्म पर्फेक्टली बुझेको छैन होइन। अलिक कन्सिस्टेन्सी जानुपर्छ कि एउटा खतरा एडिटिङ गरेर भनौँ न हाल्छन् नि त मान्छेले एक महिनामा बल्ल सुटिङ गरेर स्क्रिप्ट धेरै लेखेर, त्यसमा चाहिँ अलिकति टाइम लाग्ने भएर चाहिँ त्यसमा कि त्यस्तोवाला हुनु पऱ्यो त, एक महिनामा एउटा मन्थमा एउटा भिडियो हाल्ने, त्यो चाहिँ अलिकति खतरावाला हुनुपर्छ। फेरि त्यसमा चाहिँ केटाहरू ग्याङै मिलेर सबको इन्ट्रेस्ट त्यसमै हुन्छ, यसमा त म एकजनाको इन्ट्रेस्ट हुन्छ, अनि त्यही भएर अलिकति गाह्रै पर्छ नि त। अनि अल्गोरिदमको लागि त्यस्तो बुझ्दैन त्यस्तो धेरै। अनि त्यही हो, म डेली भिडियो रेगुलर भ्लग त अब हेर्ने त कमै हुन्छ नि त, यस्तो के के बोल्छ भन्ने कुरो हुन्छ होइन। जे पनि बोल्नै पर्छ भ्लगमा त, एनी हो बोल्ने हो कि, जसरी हुन्छ बोल्ने, रेगुलरली रेगुलर भिडियो अपलोड गरिरहने। म चाहिँ कोम्बिन जान्छु यहाँबाट, अलिकति भोक पनि लागिरहेको छ फर्स्टमा चाहिँ। यस्तै कुरो मेरो भ्लगमा चाहिँ रेगुलरली देखिरहनुहुन्छ, कहाँ के कसरी बोल्ने, कन्फिडेन्ट यतिको कहाँबाट आउँछ के आउँछ। जहाँसुकै चाहिँ भित्र अहिले फोन लान पाइँदैन मात्रै, नभए त म जानी लैरहन्छु कि फोन। यता फ्यामिली मार्ट, यता लस के अरे यता 7-Eleven, त्यही हो। त्यो नाना थरी पानहरू खानुभन्दा चाहिँ मैले यही खान उचित सोचेँ होइन, किनकि अलिकति यसमा अलिकति डाइटको लागि भन्छ नि त खानालाई, नट्स भनौँ न, अलिकति बेस्ट हुन्छ कि यो चाहिँ अरू भरी।
अनि त्यो पान 200-300 खानुभन्दा त यही 100 रुपियाँ अलि 200-300 थपेर खानु यही बेस्ट हो नि त। त्यही भएर अनहेल्दी नखानु होला गाइज रे क्या, अझ आफैले खान्छु अनहेल्दी चाहिँ म जहिले नि भए पनि। मैले सजेसन दिनु त पाएँ नि त। अनि अर्को कुरो के हुन्छ भने, अनि त्यहाँबाट यो फोन दिनकै भ्लग बनाउँदाखेरि अल्छी लाग्दैन भ्युज नआउँदा भन्ने कुरो नि त। जहाँ इन्ट्रेस्ट छ नि त्यहाँ त म कहिले हारै मान्दिनँ क्या, कहिले पनि नि। मेरो इन्ट्रेस्ट भनेको अहिलेसम्म त्योभन्दा अगाडि भनेको न पढाइमा थियो न केहीमा थियो, गेममा मात्र थियो पहिला होइन। म यति गेम खेल्थेँ, त्यो मेरो इन्ट्रेस्टै भएर होला कि यस्तो गेम खेल्थेँ त कहिले छोडिनँ कि मैले। पछि 3-4 वर्षपछि चाहिँ अब यहाँ भनौँ न यता विदेश आइयो, अनि त्यो विदेश आएर मात्रै छोडायो कि नभए नेपालमा पनि म खेल्थेँ कति धेरै। जहाँ इन्ट्रेस्ट छ त्यहाँ तपाईँले जसरी पनि टाइम निकाल त्यसलाई गर्नु नै हुन्छ कि एनी how पनि। मेरो एउटा काम छ बेलुकाको काम, म 12 बजे आउँछु। अझ मेन कुरो त्यो छोड्नु न, म दिनभरि यसरी फोन लिएर हिँड्दाखेरि कति अल्छी लाग्छ होला सोच्नु न। दिनभरि भन्दा पनि तपाईँहरू यसै गरी यसो भ्लग बनाउनु होइन, 5 मिनटमा धेरै नभन्नु 2-3 मिनट मात्र बनाउनु, तपाईँहरूलाई यति अल्छी लाग्छ, यति हात गल्छ भन्ने कुरो मलाई सोध्नु कि के बोल्ने हुन्छ कि तपाईँहरूलाई। तर मलाई बानी परिसक्यो होइन अहिलेलाई चाहिँ। अनि काम 12, म कामबाट ठ्याक्कै 6 बजे काममा जान्छु, 6:30मा कामबाट आएर पनि म के हुन्छ, आएर पनि अनि के एडिट गर्ने होला, अनि सर्ट भिडियोमा चाहिँ के हाल्ने होला भन्ने हुन्छ कि, त्यस्तो हुन्छ कि बुझ्नु। अनि अब अल्छी लाग्ने त कुरै हुन्न कि त्यसमा चाहिँ मलाई भोलि के कन्टेन्ट बनाऊ, कसो बनाऊ। अझ मेरो यसमा चाहिँ अनि म जस्तै अनि अर्को एउटा भिडियोमा इन्ट्रेस्ट भएको साथी भयो भने चाहिँ यस्तो बवाल हुन्थ्यो कि जहाँसम्म लाग्छ मलाई होइन। उसबाटै नलेज, मबाट नलेज, ऊ पनि क्यामराम्यान, म नि क्यामराम्यान। मसित थुप्रै आइडिया छ क्या, थुप्रै आइडिया छ क्या, एडिटिङ सम्बन्धीको यस्तो आइडिया छ मसित। अनि त्यही भएर युज त गर्नु पऱ्यो नि त, आफू जे छ स्किल त्यसमा युज गर्नु पऱ्यो नि त। अब पढाइमा इन्ट्रेस्ट छैन, अब पढाइ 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 म पढ्छु न, जेमा इन्ट्रेस्ट छ त्यो गर्ने है काम, बुझ्नु भने। अनि नेक्स्ट कुरा भनेको अनि भिडियो बनाउँदा बनाउँदै कहिले काहीँ गिभअप गर्न मन लाग्दैन भन्ने कुरो नि हुन्छ होइन। म आफैले आफैले क्वेसन गर्ने कुरा हो कि त, मलाई अरूले क्वेसन गर्ला नगर्ला मलाई मतलब भएन त्यो, तर त्यस्तो हुन्न, हुँदै हुँदैन कि। त्यस्तो भए पनि म आफैले आफैलाई मोटिभेट गर्छु कि। अनि मलाई नि के कुराले मोटिभेट हुन्छु भने म अनि कतिजना मलाई भेटिरहेको हुन्छन्, सोधी पनि रहेको हुन्छन् कि, अनि भिडियो बनाइरहेको हुन्छ उसले त होइन, उसलाई मैले देखिरहेको हुन्छु भ्लगमा भन्छन् कि, सर्ट भ्लगमा जेमा देखुन्, लङ भ्लगमा जेमा देखुन्, अनि अलिकति इन्ट्रेस्ट अलिकति म आफैले आफै मोटिभेट हुन्छ कि म, त्यही हो। त्यसमा चाहिँ एकदम खुसी लाग्छ। अनि झन् मलाई भिडियो बनाउनु जस्तो लाग्छ कि। अनि कुनै कुनै कम्पनीतिर छिरिरहेको हुन्छु, कतातिर गइरहेको हुन्छु, सबैले भनौँ न चिन्दै नचिने पनि यो ओकिनावाको एरियामा त चिन्दै नचिने पनि ल 100%मा त 2-3% मान्छेले चिन्छन् नि त। 2-3%मा नि कतिजना पर्सेन्ट भन्ने हुन्छ नि त, मैले पर्सेन्टको कुरा गरिरहेको छु। अनि त्यसमा झन् मोटिभेट हुन्छ कि म, बुझ्नु भने त्यहीँबाट मलाई गिभअप गर्नु अलिकति दिन्न क्या। नभए यस्तो त अब न मैले केही पाएको छु न केही पाएको छु, भ्युज आएको छ अलि त्यो ठिक छ, टिकटकतिर यताउतितिर, नभए के खाँदै यो जब कलेज प्लस होइन यहाँ भ्लगमा चाहिँ कति धेरै लाइफ स्ट्रगल छ भने म भन्छु कि तपाईँहरूलाई, बुझ्नु भने बिहान कलेज गयो, अनि कलेजबाट आयो, अनि त्यहीँ क्यामेरा समात्यो, अनि गएकोमा त्यहीँ क्यामेरा समात्यो, अनि त्यहाँबाट फेरि फर्कियो, खाना खान लाग्यो, त्यहीँ क्यामेरा समात्यो, एकछिन सुत्नु मन लाग्छ, होइन एडिट गर्छु, मेरो इन्ट्रेस्ट त्यसमा छ, त्यो त म गर्छु गर्छु भन्ने हुन्छ। अनि नेक्स्ट भनेको त्यहाँबाट फेरि सक्यो, अनि फेरि काममा जानुपर्ने हुन्छ, फेरि काममा गयो अनि आयो, काममा जानुभन्दा अगाडि भ्लग बनायो होइन। अनि ठ्याक्कै कामबाट 1 बजे आइन्छ, 1 बजे आएर खानासाना खायो, अनि एडिट गर्नुपर्छ, ओहो यार भोलि त पोस्ट गर्नुपर्छ भन्ने दिमाग आउँछ, ठ्याक्कै पढ्नुपर्ने हुन्छ कि, के अरे पढ्नु ठ्याक्कै एडिटिङ गर्नुपर्ने हुन्छ कि, अनि दिमागमा ठ्याक्कै माइन्डसेट आउँछ, अनि एनी how गर्नै पर्छ कि। त्यो म नगरे चाहिँ मलाई चित्तै बुझ्दै बुझ्दैन कि, त्यो मेरो इन्ट्रेस्टमा लागेको कुरो नगरे चाहिँ चित्तै बुझ्दै बुझ्दैन मलाई। पढ्न मन छ भने पढ्न मन लाग्दैन, तर पढ्न मन कहिले काहीँ लाग्यो भने त नपढ चित्तै बुझ्दैन कि मेरो। तपाईँहरू पनि त्यस्तो केही छ भने तपाईँहरूलाई लाज लाग्छ भने चाहिँ क्यामेरा ठडाएर एक्लै प्र्याक्टिस गर्नु, भएन भने एक दुईजनाको साथीको अगाडि बोल्नु होला, नभए त्यहाँ अब सकिँदै सकिँदैन होइन ग्रुपमा बोल्नलाई। त्यही हो गाइज, आजको डे 12 त्यति सकिहाल्यो। म भेट्नेछु डे 13मा। Bye bye, see you in the next video, bye bye.